रविलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ?
त्यो त तपाईँले हिसाब लाउने कुरा हो नि।
मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ? अनि अर्को कुरा नि, रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोएलिसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनुपर्छ भनेर लडेको मान्छे म हो। त्यसभन्दा अगाडि उहाँहरूले के गर्नुभयो, त्यस बेला के गर्नुभयो, त्यो उहाँहरूको जवाफदेहीको कुरा हो, उहाँहरूले जान्नुहुन्छ। मैले गरेको कुरा मेरो जिम्मा हुन्छ, उहाँहरूले गरेको कुरा हो उहाँ जिम्मा हुन्छ। जसले जे गरेको छ त्यसको जिम्मा त लिनुपर्छ। अर्को कुरा के भने अहिले म सरकार सञ्चालनको जिम्मेवारी लिइराखेका बेला कुनै पनि स्नेहभाव वा वैरभाव कुनै पनि भावबाट कतै पनि प्रभावित हुनु हुँदैन र त्यसबाट कुनै निर्णय निर्देशन गर्नु हुँदैन।
तपाईँको को पार्टीको को पूर्वतिरको एउटा को एमपी हो कि को एउटा पोलिटिकल लिडर सहकारी केसमा 24 आवर्समा छुट्यो भन्छ नि होइन, मलाई नाम त सम्झ त्यस्तो मान्छेले भन्छ स्नेहभाव र
किन एमालेको नाम भएको हुनाले कसैले पोल्यो त्यसमा अनि त्यो झुटो थियो भने छुट्दैन कि छुट्नु हुँदैन? एमाले भएको हुनाले कि सन्तुलन मिलाउँदा एउटा भ्रष्टाचारी र अर्को भ्रष्टाचार नगरेको मान्छेको सन्तुलन मिलाउन कि दुइटैलाई छोड्नुपर्छ कि दुइटैलाई छोड्नुपर्छ?
ठुल्ठुलो देशहरूले जासुसहरू साट्छन् नि अमेरिका र के अरे रसियाले ट्रेड अफ गर्छ नि त्यस्ता।
होइन, ती त जासुसहरूको ट्रेड अफ हो।
अरू अरू चिज व्यापारीहरूको ट्रेड अफ पनि गर्छ।
यहाँ एउटा निर्दोष र एउटा दोषी, फलानु किन छुट्यो फलानु किन छुटेन, यस्तो त कुनै तर्कै भएन।